कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरेनीमा तेस्रो राष्ट्रव्यापी खुल्ला भलिबल प्रतियोगिता हुने भएको छ। राष्ट्रको शान युवा तथा खेलकुद विकासको अभियान भन्ने नाराका साथ साइनिङ स्टार युवा क्लबको आयोजनामा यही फागुन 23 गतेदेखि 28 गतेसम्म प्रतियोगिता सञ्चालन हुन लागेको बुधबार पत्रकार सम्मेलन मार्फत आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा कैलाली, कञ्चनपुर, डोटी, सुर्खेत लगायतका विभिन्न ठाउँ गरी करिब 20 टिमको सहभागिता रहने अनुमान आयोजकले जनाएको छ। प्रतियोगितामा प्रथम हुने टिमले 81,000, द्वितीय हुने टिमले 51,000 र तृतीय हुने टिमले 25,000 सहित ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जानकारी दिएको छ।
खुला राष्ट्रव्यापी भलिबल प्रतियोगिता 2076 अब हामी यही महिनाको 23 गते शुक्रबारका दिन हामी उद्घाटन गर्न गइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी पत्रकार सम्मेलन राख्दैछौँ। विशेष गरिकन भलिबल प्रतियोगिता हाम्रो आज रामजानकी मन्दिर संरक्षण समितिले 4 वर्ष गर्यो र हाम्रो यो क्लब दर्ता भएपछि अहिले हामी तेस्रो वर्षमा पुगेका छौँ। यस वर्षमा हामी बृहत रूपमा पुरस्कार राशिलाई वृद्धि गर्दै खेलाडीहरूलाई थप प्रोत्साहन गर्ने र विभिन्न ठाउँहरूबाट कैलालीका जिल्ला र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशहरूबाट पनि थुप्रै खेलाडीहरू आउने हामीले जानकारी पाएका छौँ। हामीलाई त्यसै अनुसार खेलाडी साथीहरूले सम्पर्क गर्नुभएको छ। विशेष गरिकन यो बर्दगुरिया क्षेत्रमा र मलाई लाग्छ यस कैलालीको क्षेत्रमा पनि एउटा हामीले भलिबलको क्षेत्रमा साइनिङ स्टार युवा क्लबले अथवा वडा नम्बर 3 ले भलिबल खेल आयोजना गर्छ भन्ने किसिमको पहिचान राखेका छौँ र खेलाडीहरूलाई प्रोत्साहन गर्ने हिसाबले यस क्षेत्रको पहिचानलाई हामीले बढावा दिनका लागि एउटा खेलको रूपमा यसलाई विकास गर्नका लागि, युवाहरूलाई एउटा खेलतर्फ रुचि गर्नको लागि, अनुशासित गराउनका लागि, उनीहरूको स्वास्थ्य अवस्थालाई सुदृढ गराउनका लागि, जुन स्वास्थ्यका लागि खेल, मनोरञ्जनका खेल भने जस्तै यस वर्ष हामीले नारा पनि राष्ट्रको शान युवा तथा खेलकुद विकासको अभियान भन्ने नारा रहेको छ। यही नारालाई हामीले आत्मसात गरिकन भलिबल खेल आयोजना गर्दैछौँ। यस कार्यमा यहाँहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने किसिमको आशा व्यक्त गरेको छौँ। प्रतियोगिताको लगानीको रूपमा यसको लागत लगभग हामीले 5 लाख रुपियाँ चाहिँ यसको अनुमान गरेका छौँ र त्यस रूपमा भन्नुपर्दा चाहिँ अहिले पुरस्कार वृद्धि गरेका छौँ, जसमा प्रथम पुरस्कार 81,000, द्वितीय पुरस्कार 51,000, तृतीय पुरस्कार 25,000 र अन्य 6 विधामा दुई दुई हजार, 5 विधामा दुई दुई हजार र एउटा बेस्ट प्लेयरको रूपमा 3,000 र एउटा भेस्ट छ र अनुशासितलाई चाहिँ हामीले एउटा मायाको चिनो प्रदान गर्ने गरी आयोजना गरेका छौँ। नगर कञ्चनपुरको पुनर्वासदेखि फुलबारी, धनगढीको फुलबारी, धनगढीको केएमसीदेखि डोटीदेखि बझाङदेखि हुँदै अनि यता टिकापुर, दुर्गौली, सुर्खेत यिनी क्षेत्रहरूमा आउने र त्यो लगाएर मलाई लाग्छ यसपालि चाहिँ 16देखि 20 को हाराहारीमा पुग्छ जस्तो लागिरहेछ।